शालोम। आज मेरो वचनको शीर्षक रहेको छ सङ्कष्ट। हजुरको माझमा म परमेश्वरको जीवित वचन रोमी 5:3बाट यसरी पढ्दैछु। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले धैर्य सहनशीलता उत्पन्न गराउँछ। प्रिय मित्रहरू, आज म तपाईँहरूको माझमा सङ्कष्टको बारेमा दुई तीन कुरा राख्न चाहन्छु। पहिलो कुरो, हाम्रो जीवनमा आइपर्ने सङ्कष्टहरू के के हुन सक्छ? हामीले आज सङ्कष्ट भन्दा हामी के बुझ्न सक्छौँ? हामीमाथि आइपर्ने सबै किसिमका परीक्षाहरू, जस्तै सतावट, कठिन परिस्थितिहरू, दुःख, आर्थिक कमी, हामीलाई धेरैचोटि आर्थिक कमी घटीमा जाँदै गर्दाखेरि शारीरिक खाँचोहरू, रोग बिमार, अनि कहिलेकाहीँ हामीलाई अरूहरूले गर्ने दुर्व्यवहार पनि हामीले सङ्कष्टको रूपमा सम्झन्छौँ। अनि हाम्रो जीवनमा आइपर्ने सङ्कष्टहरू यी हुन्। अनि योभन्दा बढी पनि धेरैको जीवनमा सङ्कष्टहरू आइपर्छन्। मैले तपाईँहरूकोसँग कुरा गरेँ। पहिलो कुरो चाहिँ हाम्रो जीवनमा आइपर्ने सङ्कष्टहरू के के हो भन्दाखेरि चाहिँ सतावट, कठिन परिस्थिति, दुःख, आर्थिक कमी, शारीरिक खाँचो, रोग बिमार अनि मानिसहरूले हामीसँग गर्ने दुर्व्यवहारहरू हुन सक्छन् र त्योभन्दा बढी पनि तपाईँहरूले सङ्कष्टको अनुभव गरेको हुनसक्छ। दोस्रो कुरो, सङ्कष्ट चाहिँ हाम्रो जीवनको निम्ति धेरैचोटि यो चाहिँ आशिषको कारण बन्दछ। सङ्कष्ट चाहिँ हाम्रो जीवनमा यसले आशिषहरूमध्ये एउटा हुन सक्छ। अब म तपाईँसँग कुरा गर्न चाहन्छु, कसरी चाहिँ सङ्कष्ट चाहिँ हाम्रो जीवनमा आशिष हुन सक्छ त? पावलले सङ्कष्टलाई ख्रीष्टमा हाम्रो उद्धारका आशिषहरूमध्ये एक ठान्छन्। हाम्रो जीवनमा आइपर्ने सङ्कष्टहरू, कि हामी चाहन्छौँ कहिले पनि हाम्रो जीवनमा सङ्कष्ट नआओस्, यस प्रकारको कुराहरू, यस प्रकारको कठिनाइहरू नआओस् भन्ने हामी चाहन्छौँ। तर हामीहरू कहिलेकाहीँ बाइबलमा हेर्दाखेरि यो सङ्कष्ट चाहिँ हाम्रो जीवनमा यसले आशिषहरू ल्याउने कारणहरू पनि हुनसक्छ। यस्तो आशिषहरू जुन कुराहरू म तपाईँहरूसँग राख्न चाहन्छु। पहिलो कुरो त सङ्कष्टले हामीलाई चाहिँ सहनशील भई परमेश्वरको मुहार खोज्न अनुग्रह मिल्दछ। त्यो एउटा आशिष, हाम्रो लागि सबैभन्दा ठुलो आशिष, पहिलो आशिष हामीलाई के मिल्दछ भन्दाखेरि चाहिँ जब जब हामीलाई सङ्कष्ट हुन्छ, जस्तो कि मैले अघि तपाईँहरूसँग कुरा गरेँ, सतावट हुनसक्छ, कठिनाइ हुनसक्छ, दुःख, आर्थिक कमी, शारीरिक खाँचो, रोग, बिमार, दुर्व्यवहार इत्यादि कुराहरू जब हाम्रो जीवनमा सङ्कष्टको रूपमा आएका हुन्छन्, त्यति बेला हामीहरू चाहिँ सहनशील भएर परमेश्वरको मुहार खोज्नतिर लाग्छौँ। त्यसले चाहिँ एउटा हाम्रो लागि ठुलो एउटा आशिष ल्याउँदछ। दोस्रो कुरो चाहिँ सङ्कष्टले धैर्यशील उत्पन्न गराउँछ। सङ्कष्ट जीवनमा जब जब हामीलाई समस्याहरू हुन्छ, सङ्कष्ट हुन्छ, अनि हामी धेरैचोटि त्यसमा चाहिँ धैर्य गर्न हामीलाई सिकाउँछ अनि हामीभित्र चाहिँ धैर्यशील आत्मा त्यसले उत्पन्न गराउँछ। सङ्कष्टले हामीलाई ती कुराहरूमा, त्यसकारण चाहिँ हाम्रो लागि त्यो एउटा आशिष हुनसक्छ। हामी झटपटे मानिसहरू हुनसक्छ, झट्टै प्रतिक्रिया गर्ने मान्छे हुनसक्छ, झट्टै रिसाउने मान्छे हुनसक्छ, तर जब उसको जीवनमा सङ्कष्ट आउँछ, उसले धैर्य गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ जीवनमा एउटा लामो रोग लाग्यो भने उसले जत्तिकै रिसाएर, उसले जत्तिकै सोचे भने पनि, तर उसले धैर्य गर्नुपर्ने हुन्छ कि ऊ निको हुनको लागि। किनभने सङ्कष्टले चाहिँ हामीलाई धैर्यशील आत्मा उत्पन्न गराउँछ। तेस्रो आशिष हामी के देख्न सक्छौँ भन्दाखेरि सङ्कष्टले चाहिँ परीक्षामा विजयी हुन सक्षम बनाउँछ। जब जब हाम्रो जीवनमा दुःख, विपत्ति, समस्या, सङ्कष्ट हुन्छ, अनि हामी चाहिँ अझै क्षमताशील हुन्छौँ, हामीसँग सक्षम हामी बन्दै जान्छौँ। त्यो चाहिँ केमा भन्दाखेरि परीक्षामाथि विजय पाउनको लागि। जब जब हाम्रो जीवनमा विपत्ति हुन्छ, जब जब सङ्कष्ट हुन्छ, तब हामी त्यहाँबाट कसरी विजय पाउनु भन्नेतिर हामी अझै लागेका हुन्छौँ र हामी चाहिँ एउटा सक्षम हुँदै जान्छौँ, एउटा अझै सक्रिय हुँदै जान्छौँ। अनि हामीलाई सङ्कष्टले चाहिँ परीक्षामा विजयी हुन चाहिँ हामीलाई सक्षम बनाउँदै लगेको हुन्छ। चौथो कुरो हामी के देख्छौँ भन्दाखेरि सङ्कष्टले हामीलाई चाहिँ सहनशील उत्पन्न गराउँछ।
हामीहरू चाहिँ सङ्कष्टले हाम्रो जीवनमा चाहिँ सहनशीलता उत्पन्न गराउँछ। हामीहरू पर्खिनु पर्ने कुराहरू हामीलाई त्यसले चाहिँ एउटा हामीहरू जीवनमा त्यसले उत्पन्न गराइराखेका हुनेछन्। किनभने हामीहरू जब रोमीको किताब हामीले अघि पढेका छौँ, त्यसको 5 को हामीले उता 3 देखि 5 सम्म पढ्दै जाँदाखेरि हामी ती कुराहरू त्यहाँ पाउन सक्छौँ। यहाँनिर यसै लेखेको छ, सङ्कष्टले यीशुको उपस्थिति नजिकबाट महसुस गराउँछ। जब जब हाम्रो जीवनमा सङ्कष्ट हुन्छ, जब जब हाम्रो जीवनमा विपत्तिहरू हुन्छ, तब हामी प्रभु यीशु ख्रीष्टको उपस्थिति चाहिँ अझै नजिकबाट महसुस गर्न सक्छौँ। जब मान्छेलाई सबै कुरा पर्याप्त छ, जब मान्छे सुख सुविधामा हुन्छन्, उनीहरूले प्रभुको नजदिकतालाई धेरैचोटि महसुस गर्न सकिराखेको हुँदैन। तर जब सङ्कष्ट जीवनमा आइपर्न थाल्छन्, तब मानिसहरूले यीशुको नजिक अझै उनीहरूले अनुभव गर्दछन्। छैटौँ कुरो चाहिँ सङ्कष्टमा पवित्र आत्माद्वारा उहाँको प्रेम हाम्रा हृदयमा खन्याइनुहुन्छ। सङ्कष्टमा पवित्र आत्माद्वारा उहाँको प्रेम हाम्रा हृदयमा खन्याइएको हुनेछ। जब हामीहरू सङ्कष्टमा गइराखेका हुन्छौँ, जब हामीहरू विपत्तिमा गइराखेका हुन्छौँ, परमेश्वरले उहाँको प्रेम पवित्र आत्माद्वारा हाम्रो हृदयमा खन्याइएका हुनेछन्। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो जीवनमा हामी के सोच्छौँ भने हामी इसाई भयौँ, हाम्रो जीवनमा सतावट नहुनुपर्ने, कठिन परिस्थिति नआउनुपर्ने, दुःख नआउनुपर्ने, आर्थिक कमी नहुनुपर्ने, शारीरिक खाँचो नहुनुपर्ने, रोग बिमार दुर्व्यवहार नहुनुपर्ने भन्ने हामीलाई लाग्छ। तर कहिलेकाहीँ हाम्रो जीवनमा यी सबै कुराहरूले चाहिँ हाम्रो जीवनमा त्यसले आशिष बोकेर आएका हुनेछन्। हामीहरू सब कुराहरू हामीसँग भयो भने हामीले प्रभुलाई भुलि पठाएको हुनेछौँ। तर जब जब यी कुराहरू आउनेछन्, त्यति बेला चाहिँ हामी परमेश्वरको मुहार खोज्नतिर लाग्नेछौँ। हामीभित्र धैर्य उत्पन्न हुन थाल्छ अनि हामीले चाहिँ परीक्षामाथि विजय हुने अझै हामी चाहिँ शक्तिशाली बन्न सक्छौँ, हामी सक्षम बन्दै जान सक्छौँ अनि हामीभित्र चाहिँ सहनशीलता उत्पन्न हुँदै जान्छ। अनि सङ्कष्टमा चाहिँ हामीले यीशुलाई अझै नजिकबाट महसुस गर्न सक्छौँ। अनि सङ्कष्टको समयमा चाहिँ पवित्र आत्माद्वारा परमेश्वरको प्रेम चाहिँ हामीभित्र खन्याइएका हुनेछन्। त्यस कारणले गर्दाखेरि हाम्रो लागि यो एउटा ठुलो आशिषको रूपमा हुन सक्छ। तेस्रो कुरो, सङ्कष्टमा हामी इसाई भएकोले के गर्नुपर्छ त? त्यसो हो भने हाम्रो जीवनमा जब यदि यस्तो समस्याहरू आयो भने, यस्तो सङ्कष्टहरू आयो भने हुनु हो हाम्रो लागि ती कुराहरूले आशिष ल्याएर आउँछन्, तर धेरै गाह्रो हुनसक्छ। ती कुरालाई सामना गर्नु धेरै गाह्रो हुनसक्छ। हामीहरू गनगन गर्छौँ, परमेश्वरलाई हामीले प्रश्न गर्छौँ, परमेश्वरसँग हामीहरू धेरैचोटि रिसाउँछौँ। तर बाइबलले हामीलाई के सिकाउँछ, सङ्कष्टको बेलामा हामीले के गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूसँग एक दुईवटा बाइबलको खण्ड राख्न चाहन्छु। सबभन्दा पहिलो कुरो, हामीले जब सङ्कष्ट हुन्छ परमेश्वरलाई पुकार्नु। भजन सङ्ग्रह 50 को 15 मा यसरी लेखेको छ, र सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। सङ्कष्टको दिनमा हामीले उहाँलाई पुकार गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो अनि परमेश्वरले हामीलाई त्यहाँबाट चाहिँ छुटाउनुहुन्छ अनि हामी परमेश्वरको महिमा गर्छौँ। भजन सङ्ग्रह 9 को 12 ले यसरी भन्छ, सङ्कष्टमा परेकाहरूको पुकारलाई उहाँले बेवास्ता गर्नुहुन्न। जब जब हामीलाई विपत्ति भएको हुन्छ, जब जब हामीलाई सङ्कष्ट भएको हुन्छ, हामीले जब परमेश्वरलाई पुकारा गर्छौँ, परमेश्वरले हाम्रो पुकारा बेवास्ता गर्नुहुन्न। परमेश्वरले हामीलाई त्यो समयमा पनि हाम्रो प्रार्थना सुन्नुहुन्छ। हितोपदेश 11 को 8 ले यसरी भन्छ, धर्मी मानिस सङ्कष्टबाट बचाइन्छ अनि त्यसको साटो दुष्टमाथि नै त्यो आइपर्छ। धर्मी मानिस सङ्कष्टबाट बचाइन्छ। अनि धर्मी भन्दाखेरि हामी के बुझ्छौँ भने जसले प्रभु यीशु ख्रीष्टलाई व्यक्तिगत रूपले प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छन्, जसको पाप यीशुको रगतले धोइएका छन् अनि यीशुको रगतले शुद्ध गरिएकाहरू, तिनीहरू धर्मी मानिसहरू हुन् अनि तिनीहरू चाहिँ सङ्कष्टबाट बचाइन्छन्। यसको मतलब यस्तो होइन, बाइबलले यो भनेको छैन तिनीहरूमा सङ्कष्ट आउँदैन, विपत्ति आउँदैन भनेर भनेको छैन। यदि आइपर्यो भने पनि परमेश्वरले उनीहरूलाई त्यो सबैबाट चाहिँ बचाउनुहुन्छ भनेर परमेश्वरले भन्नुभएको छ। दोस्रो कुरो, सङ्कष्टमा हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ धैर्य धारण गर्नुपर्छ, पर्खनुपर्छ।
कहिलेकाहीँ हामीहरू छिट्टो प्रतिक्रिया गर्छौँ, हामी छिट्टो रिसाउँछौँ। जब जब हामीले त्यस्तो कुनै कठिन परिस्थिति आयो, सङ्कष्ट आयो भने हामीले झट्टै अरू गलत निर्णय गरी पठाउँछौँ, गलत सोची पठाउँछौँ, गलत प्रकारले हामीले डिसिजन लिन्छौँ। त्यसले हाम्रो जीवनमा धेरै दुःखले अझै बढाउनु सक्छ। त्यसले गर्दाखेरि सङ्कष्टको बेलामा जब जब यस्तो समयहरू आउँछ, त्यति बेला हामीहरू धैर्य गर्नुपर्ने हुन्छ। रोमी 12:12मा परमेश्वरको वचनमा यसरी लेखिएको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। यहाँ तीनवटा कुरा हामी देख्छौँ। हामीले गर्नुपर्ने कुरा के हो भने हाम्रो आशा छ, त्यो आशा चाहिँ के हो भने अघि पनि हामीले पढ्यौँ, धर्मी मानिसहरू सङ्कष्टबाट बचाइन्छ। सङ्कष्ट चाहिँ सधैँ रहँदैन, रात सधैँ रहँदैन, भोलि उज्यालो हुन्छ। त्यो चाहिँ हाम्रो आशा हो। अनि सङ्कष्टमा त्यति बेला चाहिँ हामीले के गर्नु पर्यो? धैर्य धारण गर्नु पर्यो अनि हामीले परमेश्वरसँग प्रार्थना गर्नु पर्यो। याकुब 5:7मा यसरी लेखिएको छ, यसकारण भाइ हो, प्रभुको आगमन नहोइन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहोइन्जेल धैर्य धारण गरेर पर्खिन्छ। यसकारण हामीलाई सङ्कष्टले चाहिँ प्रभुदेखि टाढो नगरोस्, किनभने हामी चाहिँ हर समय चाहिँ उहाँसँग धैर्य धारण गरेर अझै हामीहरू प्रभुको नजिक हुन जरुरी हुन्छ। अनि म तपाईँसँग फेरि पनि अन्तिम एउटा दुईवटा पद पढ्न चाहन्छु। त्यो चाहिँ रोमी 8:35मा यसरी लेखेको छ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले वा तरवारले वा खतराले? हामीले केले? के सङ्कष्टले चाहिँ हामीलाई परमेश्वरदेखि टाढो गर्ने, ख्रीष्टको प्रेमदेखि हामीलाई अलग गर्ने? किनभने सङ्कष्टले चाहिँ हामी अझै प्रभुको नजिक जानुपर्ने हुन्छ। मैले अघि नै तपाईँलाई बताएँ, त्यो बेला हामीलाई धेरै धीरजको खाँचो हुन्छ जब जब सङ्कष्ट विपत्ति हुन्छ। अहिले हामीलाई याद छ, हाम्रो लागि सबैभन्दा महामारी अहिले कोभिड-19, यो हाम्रो लागि एउटा ठुलो सङ्कष्ट सारा मानव जातिको लागि। तर यति बेला हामीहरू अत्तालिने, गलत निर्णय लिने कुराहरू होइन, तर धैर्य गर्नुपर्ने कुराहरू अति नै जरुरी हुन्छ। सङ्कष्ट भने थुप्रो जीवनमा आउन सक्छ हाम्रो जीवनमा, तर सङ्कष्टले चाहिँ ख्रीष्टको प्रेमदेखि हामीलाई अलग गर्नु भएन। हामी अझै प्रभुको नजिक हुनु पर्यो। किनभने बाइबलले हामीलाई यसरी भन्छ, यूहन्ना 16:33ले भन्छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टले हाम्रो सङ्कष्टलाई अघिबाटै जितिसक्नु भएको छ। अनि यसकारण हामीले याद गर्नु पर्यो कि हामीले गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि सङ्कष्टको बेलामा गर्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरलाई पुकार गर्नु र धैर्य गर्नु। मैले तपाईँसँग परमेश्वरको वचन आज सङ्कष्ट बारेमा तीनवटा कुरा राखेँ। पहिलो कुरो चाहिँ हाम्रो जीवनमा आइपर्ने सङ्कष्टहरू के के हुन्। अनि दोस्रो कुरो मैले तपाईँसँग कुरा गरेँ, सङ्कष्ट हाम्रो जीवनमा यसले आशिष ल्याएर आउने एउटा कुरा हो। अनि तेस्रो कुरा मैले तपाईँलाई गरेँ, सङ्कष्टमा हामी इसाई भएकोले के गर्नुपर्छ। प्रिय मित्रहरू, प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। धन्यवाद।